लामो समयदेखि 20-25 वर्षदेखि यातायात क्षेत्रमा आवाज उठाउँदै आउनुभएका सानो पूर्वछानेज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरूलाई।
होइन, यो के हो, यो दिन डाँडै चाहिँ चालकहरूले पिटाइ खानुपर्ने, सरकार किन चुप लाएर बसेको छ होइन? ज्येष्ठ नागरिकहरूले पिटाइ खाँदा चाहिँ सरकारले अन the spot कारवाही गर्न सफल भएको पनि देखिन्छ, समाउन सफल भएको देखिन्छ, तर खुलेआम नेपाल प्रहरी नेपाल ट्राफिकले यसरी ड्राइभरहरूलाई पिट्न मिल्छ के हो? आज स्पष्ट भन्नु पर्छ तपाईँले, यो दुधको दुध पानी पनि छुट्याउनु पर्यो। तपाईँको माग के छ? तपाईँ हिजो गृह मन्त्रालय गएर के कुरा गर्नुभयो?
पत्रकारज्यू एकछिन चाहिँ धैर्य गर्नुहोस्। आक्रोश हामी छ, पीडा हामीले बोकेका छौँ होइन, हामीले स्टिङ बटार्नु परेको छ।
हो।
चाउलाई गएर साउलाई छ नि भाडाको छ नि सामान झारेर साउलाई पैसा बुझाएन भने भोलि जागिर छ कि छैन भन्ने छ। र एकातिर ट्राफिक महाशाखाका एसएसपी नवराज अधिकारीले जुन अहिले लाइसेन्स खारिज भन्ने जुन भनियो होइन, भनेपछि हामी सही हिसाबले गइरहँदा पनि छ नि तपाईँको छ नि लापरवाही भनेर हानेपछि नि लाइसेन्स खारिज हुन्छ। र यसको विषयमा छ नि हामी 3 करोड नेपाली जाग्नुपर्ने हो कि होइन? हामी बाइक, स्कुटर, गाडी सबै चलाउने चालकहरूले छ नि कहीँ न कहीँ सानो मिसयुज हुन्छ। त्यही भएर बारम्बार मैले के भनेको छु भने यातायातका साधन र छ नि यातायातको विषयमा पहिलो प्राथमिकता छ नि यातायात चालकलाई छ नि हेर्नुहोस्, र त्यसपछि छ नि स्वरोजगार व्यवसायीलाई छ नि मध्यनजर गरिदिनुहोस्। र छ नि यसमा छ नि अब फेरि बुझ्नु भएन होला, चालक भने छ नि कुनै साहुले गाडी लगानी गरेर छ नि आफैले छ नि स्टिङ चलाएर मजदुरी श्रम गर्नेले छ नि चालक भनिन्छ, यातायात चालक। र यस्तै गरी छ नि स्वरोजगार व्यवसाय चाहिँ के भनिन्छ भने 2 लाखदेखि 10 लाखसम्म 20 लाखसम्म छ नि आफैले लगानी गरेर बैङ्क या छ नि सहकारी या छ नि व्यक्तिमा छ नि उहाँहरूको नाममा राखेर आफू ऋणी भएर छ नि गाडी चलाएर हिँड्दाखेरि जताततै छ नि हाम्रा पीर र हाम्रो व्यथा बुझेन। त्यही भएर सम्पूर्ण चालकलाई एक हुनुहोस् होइन। अब हामीले सरकारसँग अब नवराजजीसँग छ नि अब क्लास लिनुपर्छ कि क्लास दिनुपर्छ त्यो मलाई थाहा छैन होइन। एकचोटि छ नि तपाईँ वर्दी लगाइसकेपछि तपाईँ छ नि आम यातायातको छ नि सेवामुखीमा छ नि अलिकति तपाईँले छ नि बुझ्नु पनि पर्छ। त्यो भएर छ नि अहिले एकातिरको हेर्ने हो भने चाहिँ तपाईँको छ नि ठुलो बडाहरूले छ नि समिति सङ्घ खोलिएको छ, त्यसमा हामी निम्न वर्गको र छ नि मध्यम वर्गको यातायात चालक र छ नि सरकार हामी उनीहरूसँग सहकार्य छ नि गर्न सक्दैनौँ, किनभने उहाँहरूको हैकम हुन्छ, उहाँहरूले जताततै किनिन्छ। त्यो भएर छ नि हाम्रो चालक दिनादिन जेल गइराखेको छ। त्यो भएर तपाईँले चाहिँ सरसर्ती छ नि अरनिको यातायातको छ नि तपाईँको मूलकोटको घटना हेर्नुहोस्, दुईजनाले त्यहाँ छ नि मृत्युवरण गरे। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हाम्रो सम्पूर्ण छ नि यातायात र छ नि सम्पूर्ण चालकको तर्फबाट। यस्तै गरी बनेपाको घटनामा हेर्नु, मुटु बाहिर निस्किएको र छ नि तपाईँको छ नि हाम्रा सुरक्षाकर्मीहरूले छ नि उहाँलाई छ नि बोकेर चाहिँ गाडीमा हाल्दाखेरि हेलमेट झरेर गिदी छ नि झरेको भन्दै छ नि हामी अचम्म लाग्थ्यौँ, वास्तवमा हामी दोषी हौँ चालक कि हामीले सही हिसाबले चलाएको छैनौँ भन्दाखेरि सिसी फुटेज यसरी प्रष्ट गरिएको छ, स्कुटी कसरी आएको छ र छ नि टिप्पर चालक कसरी गएको छ होइन भनिन्छ नि। निर्दोष पनि छ नि थुना कक्ष र छ नि जेलमा बस्न बाध्य बनाएको छ। यो किन यातायात ऐन दफा र छ नि यातायात ऐन कानुनको छ नि लाई छ नि नहेरिकन छ नि उल्टो कानुन बनाएर छ नि थुनिएको छ। त्यो भएर छ नि सम्पूर्ण मेची महाकालीको छ नि ठाउँ ठाउँमा गएर अब चालक कति थुनिएका छन्, चालकलाई छ नि कति जेल बन्दी बनाइएको छ। त्यसमा सानो पूर्वछाने लगायत सम्पूर्ण चालक मित्र र मिडिया कर्मी सहित अब मेची महाकाली गर्नेछौँ। र अर्को कुरो चितवनको घटना हेर्नुहोस्, एउटा बहिनीले छ नि यो संसार छोड्नुभयो, त्यहाँ पनि हेर्नुहोस् स्कुटी कसरी चलाइएको छ। त्यसमा चाहिँ नेपाल सरकार र चाहिँ यातायात ऐनले चाहिँ निगाल्नुपर्छ। नभए किन चाहिँ मन्त्री बस्ने, किन सांसद हुने र किन विभागका डिजी र सडक विभागका डिजीहरूलाई चाहिँ हामीले तिरेको कर किन खुवाउने? र अर्को कुरो अब यहाँ आएँ म तपाईँहरूलाई छ नि महत्त्वपूर्ण विषय होइन, जस्तो यो घटना पुस 26 को हेर्नु होला।
हो
यहाँ यो तपाईँको छ नि यो यसरी गर्दाखेरि यो तपाईँको नारायणघाटतर्फबाट आइरहेको होइन, यताबाट जाँदाखेरि तपाईँ छ नि यो राप्ती खोला होइन ठुलो भर्याङ र यसको छेउमा छ नि हेटौँडा छिर्ने बस पार्क, जुन विराटनगरबाट मकै बोकेको बस छ नि ना 8 ख 1915 गाडी यसरी गइरहँदाखेरि यो राप्ती खोला छ नि, उहाँ विराटनगर तर्फबाट हेटौँडा तर्फबाट गइराखेको र यहाँ छ नि ट्याङ्कर पानी तेल ट्याङ्कर यहाँ छ नि नारायणघाट तर्फबाट आइरहेको, त्यसको पछाडि स्कुटी। जब छ नि नारायणघाट तर्फबाट हेटौँडातर्फ गइरहँदाखेरि उहाँको डिस्टेन्स छ नि ले नभ्याएर ट्याङ्कर ठोकिनु खोज्दाखेरि स्कुटी छोडेर छ नि यो जुन बिचको यो रेखा, सेतो रेखा, यो कटेर छ नि 15 को स्पिडमा यहाँ ट्राफिक कार्यालय छ, ट्राफिक कार्यालयकै छेउमा चेकिङ छ। यसमा गएर छ नि उहाँ छ नि स्कुटी छोडेर सिधै टडक्को लाइनमा गएर छ नि दाहिने हात पर्यो। दाहिने हात परिसकेपछि उहाँको छ नि दाहिने हात काट्नु पर्यो। र यसमा छ नि गल्ती कसको भन्ने पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। ट्राफिक स्केचले छ नि यहाँ चालकको केही गल्ती छैन भनिएको छ ट्राफिक स्केचले। अनि त्यही पनि चालकलाई अस्ति भर्खर 4 वर्ष जेल र चाहिँ 10,000 धरोटी खुलाइयो। अनि यसरी छ नि बाइक स्कुटीहरू र साना गाडी यसरी हिँडिरहँदाखेरि गएर रुखमा ठोकियो भने कसलाई उपचार गर भन्ने, कसलाई लगेर थुन्ने, रुखको टुप्पालाई थुन्ने कि रुखको छ नि त्यो यत्रो सिरिक्क परेको छ नि चिल्लो लगेर थुन्ने कि रुखको जरालाई लगेर थुन्ने? बाटोमा हिँड्दा हिँड्दा पोलमा ठोकियो भने पोललाई लगेर उपचार गर भन्ने कि पोललाई गएर थुन्ने कि भन्ने छ नि। म कसरी हिँडेछु र यातायात ऐनको छ नि लाइसेन्स लिएर छ नि सवारी चालक चलाउँदाखेरि मेरो वेर छ नि मेरो बाटो कुन हो भनेर, जस्तो यही जुन अहिले मैले भने यसमा यदि गल्ती छ भने चालकलाई चाहिँ कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। तर उसकै साइडमा 15 को स्पिडमा गइरहँदाखेरि आफै गएर चाहिँ नि ठोकिन्छ भने आफैले ठोकेन आफैले गर्नु पऱ्यो नि त। कि त्यहाँ जेब्रा क्रसिङ हुनु पऱ्यो, कि त्यहाँ चाहिँ ट्राफिक सिग्नलहरू हुनु पऱ्यो, अनि चालकको दोष हुन्छ। त्यो भएर छ नि मैले भनेको छु, त्यहाँ एकजनाले मलाई फोन गरेको थियो, त्यसले बिचमा छ नि के के पनि गर्न लाग्यो, तपाईँको सबै भिडियो राम्रो लाग्यो, म 19 वर्ष चालक भएको होइन, र चाहिँ अहिले जुन मेरो यहाँको छेउको जुन घाइतेको उपचार नदिएकोले छ नि त्यो चाहिँ मलाई दुःख लाग्यो भनेर भने। उसो भए आमाको कसम खाएर दाहिना छातीमा राखेर विश्वकर्माको कसम खानुहोस् त तपाईँ, त्यो होइन रे। किन होइन? मैले गल्ती गरेछ भने म सजायको भागीदारी हुनुपर्छ र छ नि उसले गल्ती छ भने उसले आफ्नो सजायको भागीदारी भएर आफ्नो उपचार आफूले गर्नुपर्छ। त्यो भएर छ नि हामीले राज्यलाई कर तिरेछौँ, राज्य जिम्मेवार हुनुपर्छ हाम्रो चालकको र छ नि गाडीको र छ नि इन्सुरेन्समा हामीले पैसा तिरेको छौँ। इन्सुरेन्सले छ नि दुर्घटना हुँदा चालकको 25 लाख र घाइते सबै उपचार गर्नुपर्छ।
तर सरकारले किन बुझेन त?
सरकारले के भन्नु भने यहाँ चाहिँ
अब कसरी जानुहुन्छ त?
बिचौलिया दलालले छ नि तपाईँको छ नि घर बनायो, गाडीहरूको छ नि तपाईँको गाडीहरूको छ नि दर्ताको नाममा होइन, सुन्नुहोस् पत्रकारज्यू, दर्ताको नाममा र छ नि यता मजदुर सङ्गठन भनाउँदाहरूले छ नि हिजो लेबी काटे, सदस्य बनाए होइन, उनीहरूको पनि घर छ होइन, होइन हामीले
अब अहिले त नयाँ सरकार छ, अब नयाँ सरकारले गर्ला नि त। हजुर, होइन त्यो त पहिलाको अरे, अब नयाँ सरकार आयो, अब केही मापदण्डहरू केही फेरबदल गर्नु पर्यो। तपाईँको आवाज के छ? सरकारले सुन्छ सुन्दैन भन्नु पर्यो नि त।
किन नसुन्नु भने सुन्नुहोस् तपाईँ, सबै चिज छ नि राज्यको नीतिमा भएपछि 27 थरी कर तिरिरहँदाखेरि 27 थरी कर तिरिरहँदा चालकको छ नि जिम्मा लिइदिनुहोस्, चालकको छ नि सेक्योर गर्नुहोस् होइन।
हो
र जुन छ नि आफै गएर ठोकिएछ, अङ्ग भङ्ग भएको छ नि उपचार गरेर छ नि त्यो गल्ती गरेर छ नि अर्काको साइडमा गएर ठोकिएछ भने उसलाई पनि जेल जीवन र चाहिँ कटघरामा हाल्नुपर्छ। किन रङवे हिँड्यो, किन अर्को साइडमा छन् चेपेर हिँड्यो भन्ने छ नि यो चिज छ नि नेपाल सरकार र यातायात मन्त्रालय र छ नि सम्माननीय प्रधानमन्त्री गृहमन्त्री र छ नि नेपाल सरकारको छ नि जिम्मेवारी हुनुपर्छ। जस्तै यो एउटा घटना भयो र अर्को तपाईँको हिजो भर्खरै तपाईँको चाहिँ गौशालामा 2082 साल 12 महिना हिजो 27 गते होइन, अनि त्यहाँ छ नि विक्रम विक सही साथ कर्मजित तामाङ छ नि चालकलाई छ नि हातपात गरिएको छ।
हो, के कारणले हातपात गरियो?
उहाँ वर्दी लगाएर छ नि हातपात गर्नुपर्छ गौशालामा।
किन हातपात गरियो?
सुन्नुहोस् न, किन गरियो भने छ नि संवेदनाका साथ सभ्य हिसाबले सही हिसाबले छ नि गुरुजी भाइ यस्तो गर्नु भएन भनेर चाहिँ सम्झाउने हो।
हो,
ट्राफिक ऐन नियमहरू छ नि उल्लङ्घन भयो रहेछ भने त्यहाँ छ नि आइन्दा यस्तो नगर्ने भनेर छ नि सुझाव दिने हो।
अनि विक्रम विक सही हिसाबले छ नि जुन हातपात गरियो त्यसमा छ नि एकदम घोर आपत्ति छ होइन।
किन आदेश दिएको थियो किन माथिबाट हात हाल्नुको लागि?
यो आदेश होइन, जबरजस्ती हुन्छ।
तर किन पिट्नु पर्यो? अब उहाँलाई कारवाही गर्नु पर्यो नि त, उहाँले छानबिन गर्नु पर्यो नि, समातेर किन हात हाल्यो भनेर।
जस्तो यो सरकार सुन्नु न त, हे तेर्का छ नि छानबिन।
नेपाल ट्राफिकले हात हाल्न पाउँछ चालक श्रमिकहरूलाई? यो भनिदिनु पर्यो तपाईँले।
तपाईँ छ नि पत्रकार एकछिन सुन्नुहोस् है, तपाईँले चाहिँ बोल्ने हो भने मैले बोल्ने अर्थ रहेन होइन। नीतिगतमा के हो भने विक्रम विक सही हिसाबले यो चालकलाई छ नि जब गल्ती छ भने मापदण्ड अनुसार छ नि कारवाही गर्नुपर्छ। यदि उहाँले छ नि नराम्रो छ नि लापरवाही गरिएको छ भने उहाँलाई चाहिँ सजाय भोग्नुपर्छ। तर बाउ त होइन नि पिट्न पर्ने, बाउ त होइन नि कुट्नु पाउने, बुवा आमाले पनि कुट्नु पाउँदैन।
सम्झाउन मिल्थ्यो।
त्यो भएर विक्रम विक सही साहबलाई
अहिले तुरुन्तै
अहिले जुन बालेन सरकार आएको छ, सुदन गुरुङ जुन गृहमन्त्री आएको छ, तपाईँहरूले चाहिँ यातायातको छ नि व्यथामा हेरिदिनुहोस्, चालकको पीडा र छ नि त्यो बुझिदिनुहोस्। त्यो भएर छ नि कर्मजित तामाङले जुन हातपात लगाइएकोमा छ नि स्वतन्त्र चालक सङ्घका छ नि हाम्रा मिलन श्रेष्ठले मलाई चाहिँ फोन गरेर उहाँ अहिले आउँदै हुनुहुन्छ होइन। हामी सम्पूर्ण चालक जो कहिले आवाज उठाए पनि हामी न्याय र चाहिँ आवाजको लागि पछि पर्दैनौँ। कानुनको छ नि ढकढकामा छ नि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, मनिष श्रेष्ठ, अन्य अधिवक्ताहरूको साथ छ नि हामी छ नि गल्ती छैन भने त्यसको चाहिँ कठघरा ल्याउनुपर्छ। र जुन हाम्रा प्रहरी साथी र ट्राफिक साथीहरू छ नि, हामी नौमासो हौँ, उहाँहरू छ नि सबै हिसाबले हामीले तिरेको करले छ नि वर्दी लगाइसकेपछि म जनताको सुरक्षाकर्मी र म पाले हुँ भन्ने जान्नुपर्छ। र अहिले जुन यत्रो जुन संसद भवनमा छिरिएको छ नि यातायातका पीडा र व्यथामा छ नि म निशा डाँगीलाई चाहिँ मेचीबाट जुन उहाँले छ नि भारतीय गाडीको जुन विषयमा गर्यो त्यसमा चाहिँ म उहाँलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। तपाईँले व्यथा बोकेको रहेछ, आमालाई हामी सम्मान गर्छौँ, महिला दिदीबहिनी बहिनीको हामी कदर गर्छौँ र देशभक्तिप्रति हाम्रो जुन व्यथा र पीडामा चाहिँ तपाईँले बोल्नुभयो, तपाईँ यसरी आवाज उठाउनुहोस्। यदि यो भारतीय छिमेकी देशको गाडीले रोकिएन भने सानो प्रोत्साहन छ सडकमै सुत्न जान्छ।
अब यो यता यता अब यता जाउँ, सुन्न, अब यताको के छ, अब के छ?
सानो प्रोत्साहनसँग सम्पूर्ण चालकहरू सुत्न जान्छ। सुन्नुहोस्, एउटा
अब सरकारसँग भेटघाट हुन्छ हुन्न? यो पिटपाटको विषयमा श्रमिकमाथि किन हात हालियो, के छ? अब तपाईँले सरकारसँग के अपिल गर्नु भएको छ? तपाईँ जानुभयो भएन भित्र भने क्या?
तपाईँले आलुको चस्मा लाउनु भएको छ कि चस्मा पनि देख्दिनँ त म, पत्रकारज्यू तपाईँ चस्मा पनि देख्दिनँ त म।
आलुको चस्मा र कालो चस्मा छोडिदिनु न, तपाईँ जानुभयो भएन भित्र? अब भित्र कतिखेर जाने?
यो के हो? यो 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 हो, यो जाने हो, पेसिसकेका छौँ।
यो फाइल लिएर कतिखेर जाने त? अब खोइ त कति बेला जाने?
जो जसको गल्ती आछ यहाँ हेर्नुहोस्, जो जसको गल्ती आछ हामी छन् यसरी जाने हो होइन। यसरी हामी सजाएको छ नि, यसरी प्रमाण छ नि यहाँ।
के छ?
यहाँ साउलाई थुनेर है, साउलाई थुनेर तपाईँको यहाँ 1,19,500को धरोटीको हामीसँग रिसिभ छ होइन।
कुन कुन मन्त्रीज्यूलाई भेट्नुहुन्छ अब? हो,
मान्छे चिनेको छैन, अभद्र लगाएछ, साउलाई छ नि हतकडी लगाएर छ नि कहाँ कहाँबाट चाहिँ घर घेरेर ल्याएको छ, अपराधी होइन नि यसरी। त्यही भएर सम्पूर्ण चालकहरूले बुझ्नु पऱ्यो। यो अब मन्त्रालय, मानव अधिकार, अख्तियार, गृह मन्त्रालय, सामान्य पर्यटन मन्त्रालय, मन्त्री कार्यालय र छ नि यातायात विभाग, त्यसपछि छ नि यातायात मन्त्रालय।
अब कुन कुन मन्त्रालय जाने त? अब कुन हो? हजुर,
जाने कहाँ हो?
अहिले कति भयो? आज जानुहुन्छ कि भोलि जानुहुन्छ तपाईँ?
आज शनिबार के हो जानु नि भने? शनिबार जान्छ र?
भोलि जाने हो? होइन, शनिबार पनि ढोका खुल्ला भनेर भन्नुभएको छ नि सरकारले।
शनिबार छ नि त्यही अब गर्लफ्रेन्ड घुमाउनेहरू त्यो जुन हाम्रो कर खान्छ नि उनीहरू जान्छन्। त्यो भएर यो चिजलाई मनन गरेर पत्रकारज्यू तपाईँको छ नि हामीले व्यथामा भनेछौँ। सभामुख महोदय, तपाईँलाई चाहिँ त्यहाँ रोस्टममा आम सांसदले बोलिरहँदाखेरि मेरो पनि यो रोस्टममा छु म, यो पत्रकारहरूको छ नि हो, यी रोस्टममै बसेर सभामुख महोदय यहाँ छ नि छिमेकी देशको गाडीले छ नि भाडाको काम गरेर हाम्रो अर्थतन्त्रमा इन्डियामा लग्यो, विभिन्न एप्सहरू छ नि लुट बनाएर छ नि दुई पाङ्ग्रे र निजी परिजन गाडीले छ नि भाडा काम गरेर छ नि ढुटो पारिसक्यो हामीलाई।
हो, तपाईँ सडकको प्रतिपक्ष हो।
र चाहिँ यहाँ पेट्रोल र डिजल छ नि बढेकै छ होइन। आपूर्ति मन्त्री र छ नि आपूर्तिका कर्मचारीहरू के गर्छ त्यो पनि मध्यनजर गरियोस्। र छ नि यहाँ छ नि तपाईँको चाहिँ ठाउँ ठाउँमा छ नि व्यथा र छ नि अहिले दुर्घटना हेर्नुहोस्, हाम्रा चालक पनि 13-14 गुमाइसके पुसदेखि यता।
भने सबैको ध्यान आकर्षण होस्।
ध्यान आकर्षण होस् र त्यो भएर छ नि।